मुक्तिनाथ विश्वको सबैभन्दा उचाइमा रहेको प्रसिद्ध अनि रिमोटेस्ट धार्मिक स्थल। 12,000 फिटको उचाइमा यी सुन्दर पहाडहरूको बीचमा बसेको मुक्तिनाथ धाम, जहाँ विश्वभरका श्रद्धालु धार्मिक आस्था बोकेर आउँछन्। यहाँ रहेका 108 गौमुख धारामा स्नान गर्न अनि मुक्तिनाथको दर्शन गर्न। यहाँको हावामा नै एक आध्यात्म शान्ति अनि शुद्धता छ, जुन यहाँ पुग्ने बित्तिकै महसुस गर्न सकिन्छ। र यहाँ पुग्नु नै आफैमा चुनौतीपूर्ण अनि रमाइलो यात्रा तय गर्नुपर्छ। पोखराबाट मुक्तिनाथसम्म जान पर्वत म्याग्दी अनि मुस्ताङका सुन्दर पहाड, हिमाल, नदी, झरना, वनजङ्गल र शान्तिसहितको धौलागिरी र अन्नपूर्ण हिमालको बीचमा कालीगण्डकी नदीको किनारै किनार 174 किलोमिटरको यात्रा तय गर्नुपर्छ। 2000 मिटरदेखि 6800 मिटरको उचाइसम्म फैलिएको मुस्ताङ हिमालको वृष्टि छायामा परेको कारण सुक्खा पहाड र मरुभूमियुक्त भूभाग रहेको छ। मुस्ताङ जिल्ला सदरमुकामबाट 10 किलोमिटरको दूरीमा छ कागबेनी, जुन कालीगण्डकी नदीको किनारमा 9000 फिटको उचाइमा बसेको छ। कागबेनीबाट 16 किलोमिटर लामो रोड मुक्तिनाथ मन्दिरतिर जान्छ। कागबेनीबाट मुक्तिनाथतिर जाने बाटो निकै उकालो छ। माथितिर केही बस्तीहरू पनि भेटिन्छन्। बाटोमा शालिग्राम तथा प्रसादीहरू बेच्न राखिएका पसलहरू पनि भेटिन्छन्।
ल अब मुक्तिनाथ क्षेत्रमा प्रवेश गरियो। यहाँबाट अब मुक्तिनाथ मन्दिर अलिकति अगाडि छ।
मोटरेबल रोड सकिएपछि करिब 30 मिनेटको पैदल यात्रापछि आउँछ मुक्तिनाथ, जहाँ कोही हिँडेर, कोही घोडामा र कोही पाल्कीमा चढेर जान्छन्।
श्रेणी चढिरहेछौँ। यहाँ एकदम भिडभाड चाहिँ भिडभाड नै छ, लास्टै चिसो छ। हामी अहिले 3690 मिटरको हाइटमा छौँ। यहाँ मुक्तिनाथ पुग्न अलि समय बाँकी छ। हाई अल्टिच्युडको बाटोमा थोरै हिँड्दा नि एकदम धेरै स्याँस्याँ हुन्छ, किनभने यहाँ अक्सिजनको मात्रा कम हुन्छ। त्यसले गर्दा अलि श्वास प्रश्वासमा अलि ब्रेथिङ हाई डिप ब्रेथिङ गर्नुपर्ने हुन्छ।
करिब आधी घन्टाको हिँडाइपछि हामी मुक्तिनाथ मन्दिर परिसरभित्र प्रवेश गर्यौँ। मुक्तिनाथलाई वैकुण्ठ धामको प्रतीक मानिन्छ, जहाँ दर्शन गरेपछि मानिसले पापबाट मुक्ति पाउने विश्वास गर्दछन्। भनिन्छ यहाँको विष्णु भगवानको मुख्य मूर्ति शालिग्राम शिलाबाट निर्मित छ, जसको वरिपरि लक्ष्मी, गरुड, सुदर्शन चक्र र अन्य देवी देवताका मूर्तिहरू छन्। मन्दिरको परिसरमा 108 गौमुख धारा छन्। यी धाराको पानीमा नुहाउँदा शरीर शुद्ध हुन्छ र मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास छ। मन्दिर नजिकै दुई कुण्डहरू समेत छन्, जहाँ स्नान गर्दा जान अन्जानमा भएका सबै पापहरूबाट मुक्ति पाइने धार्मिक मान्यता रहेको छ।
108 गौमुख धाराको पानी हिमनदीबाट बगेर आएको हुनाले अत्यन्तै चिसो समेत छ। यहाँ नुहाउँदा आत्मा शुद्ध भएको महसुस गर्न सकिन्छ। मुक्तिनाथ दुई शब्दबाट बनेको छ। मुक्ति भन्नाले मोक्ष वा पापबाट मुक्ति भन्ने बुझिन्छ। त्यस्तै नाथ भन्नाले भगवान वा स्वामी हुन्छ। यसर्थ मुक्तिनाथ भन्नाले मुक्ति दिने भगवानको रूपमा चिनिन्छ। हिन्दू र बौद्ध दुवैले आस्था राख्ने यस धामको छुट्टा छुट्टै मान्यता छ। हिन्दू धर्ममा मुक्तिनाथलाई भगवान विष्णुको अवतार मानिन्छ। यो क्षेत्रलाई शालिग्राम क्षेत्र पनि भनिन्छ। यस स्थानमा पवित्र शालिग्राम शिला पाइन्छ, जसलाई भगवान विष्णुको प्रतीकको रूपमा पूजा गरिन्छ। विशेष गरी दक्षिण भारतीयहरूले मुक्तिनाथलाई चार धाममा समावेश हुने 108 वैष्णव तीर्थस्थलमध्ये एक मानेका छन् र नेपालमा नेपालका चार धाममध्ये एक प्रमुख धामको रूपमा धार्मिक मान्यता पाएको छ। त्यस्तै बौद्ध धर्ममा बौद्ध धर्मावलम्बीहरूका लागि यो स्थान महात्मा पद्मसम्भव गुरु रिम्पोछेको तपोभूमिको रूपमा प्रसिद्ध छ। बौद्धहरूले यसलाई मुक्ति क्षेत्रको रूपमा चिन्ने गर्दछन् र यहाँ बौद्धको प्रार्थना चक्र, थुपा र धार्मिक झण्डाहरू फहराएका देखिन्छन्। बौद्ध दर्शनमा यो स्थानलाई सांस्कृतिक सहिष्णुताको प्रतीक मानिन्छ, जहाँ हिन्दू र बौद्ध धर्मको सङ्गम देखिन्छ। मुक्तिनाथमा नेपाल र भारतका विभिन्न ठाउँबाट धर्ममा आस्था राख्ने मानिसहरू ठूलो सङ्ख्यामा आउने गर्दछन्। श्रद्धालु बाहेकका अन्य पर्यटकहरू पनि मुक्ति क्षेत्रमा ठूलो सङ्ख्यामा आउने गर्दछन्। यहाँको रहनसहन, वेशभूषा, संस्कृति हेर्नको लागि, यहाँको भूबनोट हेर्नको लागि विभिन्न देशका पर्यटकहरू वर्षेनी हजारौंको सङ्ख्यामा आउने गर्दछन्। विगतमा मुक्तिनाथ मन्दिरसम्म जान निकै कठिन यात्रा गर्नुपर्ने, साथै खान बस्न सुविधाको अभाव भए पनि हाल यो निकै सहज बनिसकेको छ। पोखराबाट मुक्ति क्षेत्रसम्मै जान्छ पक्की मोटरेबल रोड र बाटोमा विभिन्न ठाउँमा सुविधा सम्पन्न खान बस्न व्यवस्था पनि छ। मुक्तिनाथको दर्शनपछि मन शुद्ध र आत्मा पवित्र हुने भएकोले हजुरहरू पनि एकपटक अवश्य पनि मुक्तिधामको यात्रा गर्नुहोला। हजुरहरूलाई मुक्तिनाथको भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। म लागेँ आफ्नो अर्को गन्तव्यतिर।